स्वागत गरिदिन हुन म विनम्र
आज हजुरले पिक्चरमा त देखिरहेको, आज प्रत्यक्ष चाहिँ नि दर्शन पाइयो, एकदम ठिक छ हजुर।
अब म मेयर साहब हाम्रो वडा अध्यक्षज्यूलाई यस ऐतिहासिक नगरी हाँडीगाउँ डबलीमा स्वागत गर्न गइरहेको।
बालेन हाम्रो हिरो, नेपालीको शान हो, शान हो, नेपालीको शान हो, शान हो, भविष्यको प्रधानमन्त्री हो।
दर्शक देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिखेर हाँडीगाउँमा।
बाबु त्यो माइक अन गर, भित्र हाल्छु। ल ल ल, मेयर बालेन्द्र शाह यति बेला
फर्स्ट टाइम आज हजुरले पिक्चरमा त देखिरहेको, आज प्रत्यक्ष चाहिँ नि दर्शन पाइयो, एकदम ठिक छ हजुर।
मेयर बालेन्द्र शाह यति बेला
हाम्रो निमन्त्रणालाई स्वीकार गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र अब म मेयर साहब हाम्रो वडा अध्यक्षज्यूलाई यस ऐतिहासिक नगरी हाँडीगाउँ डबलीमा स्वागत गर्न गइरहेको छु। उहाँलाई यस ऐतिहासिक नगरीको हाँडीगाउँ डबलीमा स्वागत छ।
बालेन्द्र शाह यति बेला हाँडीगाउँमा आउनुभएको छ।
देख्न सक्छौँ मेयर बालेन शाह, त्यसै गरी उहाँको धर्मपत्नी सबिना काफ्ले पनि सँगै हुनुहुन्छ आज।
अब हामी यस ऐतिहासिक नगरीको यस हाँडीगाउँ डबलीमा हाम्रो आजको प्रस्तुति यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सोभन्दा पहिला म आजको यस
काठमाडौँ महानगरपालिका
आयोजनामा काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना सांस्कृतिक कार्यक्रम अन्तर्गत आज दोस्रो दिन यस ऐतिहासिक नगरी हाँडीगाउँ डबलीमा यो आजको कार्यक्रम सुरु हुन गइरहेको छ। यहाँहरू सबैलाई म उद्घोषक एवं नरदे जीवन्त हाँडीगाउँका अध्यक्ष गोपाल डङ्गोलको तर्फबाट यहाँ सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो यस डबलीमा आइसक्नु भएको हुनाले अब म विनम्र नगरी यो आजको कार्यक्रम उद्घाटन गरिदिन हुन म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीलाई अगाडिको हाम्रो पानसमा दीप प्रज्वलित गरी आजको कार्यक्रम उद्घाटन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको उद्घाटन हुँदैछ, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। अब म प्रस्तुति हाम्रो संयोग भनौँ कि भाग्य भनौँ, हाम्रो यस ऐतिहासिक नगरीको यो मु बाजा भनेको हाम्रो देउछेको पैँता खल बाजा हो। यो बाजा हाम्रो देउतासँग सम्बन्धित रही देउतासँग संवाद गरिन्छ भन्ने हाम्रो पहिलेदेखि नै भनाइ छ र त्यो अहिले पनि यथावत रूपमै छ। यो बाजाको नाम हो पैँटाखल। यसका मूल गुरु हुनुहुन्छ रामदास महर्जन।
दर्शकवृन्द, यतिखेर हाँडी गाउँको डबलीमा देख्न सक्छौँ, निकै भिडभाड छ।
अब पहिलो द्यौला,
अगाडि मेयर बालेन्द्र शाहज्यूलाई देख्न सक्छौँ।
सबभन्दा पहिला द्यौला हुन्छ। द्यौला तिनवटा द्यौला तिनवटा।
कुने थेनी भमर कुने ढका ढियो भगवती ठाँ ख ओ भगवती ठाँ थेन राख्याङका महाअजिमाइ त जात्रा सम्पन्न जुल। अघि अनन्य अले हान यहाँ वे भने झिसा वो जय नाम सम्पन्न झि झाला आ जात्रा सिरल झि भरि अठिन ल अले वो झि वो मसिना न्यावे थाउदी झि लिखरा र टाइका लिखरा का झि थाना अले प्रोसेस बिका।
अब यहाँ प्रस्तुत गर्न लागेको बाजाको धुन छ। यो हाम्रो जात्राको अन्तिम दिन जुन हाम्रो भिन्ड घर भित्र्याउने र भित्र्याइसकेपछि सम्पूर्ण देउताहरू भित्र्याइसकेपछि उहाँहरूले घर फर्किने बेलामा बजाउने धुन हो। यो श्रवण गरिदिनु होला। र हाम्रो मेयर साहब हाम्रो माटोको भाँडो बनाउने सम्पूर्ण स्थलहरू छ, उहाँ भ्रमणमा जानुभएको हुनाले हाम्रो यो प्रस्तुति चाहिँ क्रमसँग अगाडि बढ्छ र यसपछि फेरि घाँ धिमा नाखीको फेरि अर्को प्रस्तुति बाँकी छ।
बालेन हाम्रो हिरो हो, बालेन हाम्रो हिरो हो, हिरो हो, हिरो हो, बालेन हाम्रो हिरो हो, हिरो हो। नेपालीको शान हो, शान हो, नेपालीको शान हो, शान हो, भविष्यको प्रधानमन्त्री हो, भविष्यको प्रधानमन्त्री हो, भविष्यको प्रधानमन्त्री हो। बालेन हाम्रो शान हो, शान हो, बालेन हाम्रो शान हो।
हामी ऐतिहासिक स्थल हाँडी गाउँबाट छौँ र यहाँका स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा नम्बर 5 का वडा अध्यक्षज्यू। दाइ नमस्कार।
नमस्ते।
आजबाट तपाईँहरूको यो हाँडी गाउँमा केही नयाँ कार्य हुँदैछ भन्ने सुनेका छौँ, के हो अलिकति?
आजबाट भन्नाले पनि हामीले अहिले जुन यो भ्याकल निषेध गरेको झन्डै झन्डै 9 महिना भइसक्यो।
ए हजुर हजुर
अनि हाम्रो काठमाडौँ महानगरपालिका स्वर्णिम योजनामा चाहिँ हाम्रो यो काठमाडौँ उपत्यका चाहिँ विश्व सम्पदा स्वीकृत भएका चाहिँ स्थानहरू जस्तै हनुमान ढोका होइन, बसन्तपुर भयो, त्यसै गरी स्वयम्भू, पशुपति, बौद्ध लगायत चाहिँ बेलुका जहिले पनि सांस्कृतिक कार्यक्रम देखाउने भन्ने हाम्रो निर्णय भएको थियो।
हजुर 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 अह अह अह
त्यो सँगसँगै त्यो 4वटा ठाउँ बाहेक अरू चाहिँ 3टा थपेर प्रत्येक चाहिँ दिन प्रत्येक दिन चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने भन्ने कुरा निर्णय भएको छ।
अह दिनमा हजुर
त्यसमा चाहिँ हाम्रो यो कार फ्री डे हाम्रो शनिबार प्रत्येक शनिबार गरिरहेको हुँदा हामीले चाहिँ सांस्कृतिक कार्यक्रम चाहिँ प्रत्येक शनिबार सुरु गरिसकेका छौँ। अस्तिको शनिबारबाट यो दोस्रो पटक हो हाम्रो, अब आजबाट सुरु हुन्छ।
अह
हामी यो प्रत्येक शनिबार लान खोजिरहेछौँ।
यो सदाबहार हो कि केही समयलाई हो?
यो सदाबार हो। अब हामी ट्रायलमा छौँ, कोसिसमा छौँ होइन।
अह अह
अहिले चाहिँ असार महिनासम्ममा हाम्रो 7 हप्ता जान्छ।
अह
त्योले के प्रक्रिया आउँछ होइन, वडावासी जनगुनासो पनि सुन्नु पर्यो।
हो हजुर हजुर
सबैको सल्लाह राय अनुसार हामी यसलाई चाहिँ कन्टिन्यू लाने, वर्षैभरि लाने गरी हामीले चाहिँ बजेटमै व्यवस्था गरेर लानु खोजिरहेछौँ हामीले।
अह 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 ए के के छ जस्तै अब यहाँनिर चाहिँ के के हुन्छ सांस्कृतिक सँगै मेला होइन, यहाँका के के पाइन्छ? अब यो भनौँ न महानगरवासीहरू एकदमै चासो, यति बेला महानगरवासीले हाँडी गाउँलाई मात्रै नभएर यो तपाईँहरूको कार्यक्रमलाई निकै चासो दिएर हेरिरहनु भएको छ।
यस्तो छ, तपाईँले काठमाडौँ नगरपालिकाको हाम्रो 32 वडा छ। 32 वडा मध्ये लिच्छवीकालीन पुरानो सहर यो हाँडीगाउँ होइन, हाँडीगाउँबाट सुरु गर्ने हो। हामी 32 वडा पुऱ्याउने हो। अहिले हामीले भ्याकल फ्री गरेर तपाईँले देखिरहनु भएको बच्चाहरू होइन, पहिले पहिला कोठामा बस्ने, टिभी हेर्ने, मोबाइल चलाउने होइन, त्यो बाइकका कुरा अब मोबाइल सोबाइल छोडेर आनन्दसँग बच्चाहरू यहाँ खेलिरहेको पनि छ, साइकल चलिरहेको छ होइन, गेमहरू पनि खेलाउँछौँ हामी।
हो हो।
त्यो बाहेक हामीले चाहिँ यो चाहिँ पूर्व लिच्छवीकालीन सहरलाई चाहिँ हामीले चिनाउने चाहिँ यसको चाहिँ के के हो त इतिहासमा किंवदन्ती के के हो त हामी होइन, हामी पनि बुझ्दैछौँ। यी कुराहरू प्रचार प्रसार गरेर पर्यटकलाई भेटाउने हाम्रो लक्ष्य हो।
मूल तपाईँहरूको उद्देश्य लक्ष्य भनेकै पर्यटकहरू भित्र्याउने।
हाम्रो लक्ष्य भनेको मैले भनिहालेँ, हामी यो कोर एरियालाई हामी भ्याकल निषेध गर्छौँ। अहिले एउटा रुट हामी बन्द गरेर हेरिरहेको छौँ होइन, हामी त्यसपछि अर्को रुट जान्छौँ, अर्को रुट जान्छौँ। हामी यहाँ चारवटा जात्रा हुने चारवटा रुट छ, हामी त्यस रुट सबै हामीले समेट्छौँ। समेटिसकेपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ भ्याकल निषेध गर्ने कुरा छ। हाम्रो वैकल्पिक बाटोहरू पनि छ यहाँ होइन, क्रस गर्ने ठाउँहरू छ। यो
अहिलेलाई चाहिँ यो शनिबार जुन यो मात्रै यो नो भेहिकल जोन गर्नुभएको छ।
अहिले शनिबार मात्रै हो, यो मैले भनेको हामी ट्रायलमा छौँ। अब गुनासोहरू के के आउँछ होइन, प्रक्रियाहरू के के आउँछ त्यो बुझेर चाहिँ हामी यहाँ चाहिँ कोर एरियामा चाहिँ पुरै चाहिँ भ्याकल निषेध गर्छौँ। अनि यहाँ भएका सम्पदाहरू होइन, लिच्छवीकालीनका सम्पदाहरूदेखि लिएर होइन मूर्त अमूर्त सम्पदाहरू चाहिँ हामीले पहिचान गरेर प्रसार प्रसार पनि गर्ने। अनि हामीले यहाँ जस्तै अहिले देखिरहनु भएको छ तपाईँहरूले, यहाँ वडावासी दिदीबहिनी दाजुभाइहरूले स्टल खानेकुरा, नेवारी खानेकुरा परिकार राखेको छ, यसलाई हामीले बढाउनु खोजिरहेको छौँ, अर्ग्यानिक पनि ल्याउनु खोजिरहेको छौँ हामी। अनि त्यो हजुर अर्ग्यानिक पनि हुनु पऱ्यो, योभन्दा अझ व्यवस्थित गरेर लानु खोजिरहेको छौँ हामी।
अझ अर्ग्यानिक हुनु पर्यो भन्दैछन् जनताहरू।
स्टलहरू पनि थप्दैछौँ हामी,
जस्तै स्टलहरू पनि यहाँका स्थानीयले अथवा यहाँ वरिपरिकोले मात्रै कि महानगरमा गर्नुहुने जसले पनि गर्न पाउनुहुन्छ?
अनि जसले पनि गर्न पाउँछ अहिले, यो त्यो भनेको छैन हामीले। त्यसबाट केही आर्थिक लाभ लिने काम पनि भइरहेछ होइन, महानगर वडावासीलाई पनि फाइदा छ होइन।
हो, महानगरलाई पनि फाइदा छ, उहाँहरूलाई पनि फाइदा हो।
त्यो सँगसँगै हामीले हाम्रो लक्ष्य भनेको पर्यटक भित्राउने हो होइन। अब पर्यटक भित्राउन हामीले सर्वेहरू गरिसकेका छौँ होइन। अब साइन्सिङ रुट बनाउँछौँ हामी, एउटा हामीले सम्पदा पैदल मार्ग भनेर हामीले अध्ययन गरिरहेको छौँ। त्यो रुट बनाइसकेपछि आन्तरिक होइन पर्यटक होस् अथवा देश विदेशबाट आउने वैदेशिक होइन विदेशबाट आउने पर्यटकहरूलाई पनि हामी यहाँको चाहिँ हाँडीगाउँको सम्बन्धमा, यहाँको चाहिँ सम्पदाको होइन सम्बन्धमा किंवदन्तीहरू के के छ यसका पुराना होइन, त्यो सबै हामीले चाहिँ उहाँहरूलाई बुझाउने प्रचार प्रसार गर्नेतिर हामी लागिरहेको छौँ।
भनेपछि विश्वका नागरिकहरू नेपाल घुम्न आउँछन्, धेरैजसो हिमाल मात्रै घुम्न जान्छन्। अब हाम्रो सांस्कृतिक सम्पदा पनि तपाईँहरूले उहाँहरूलाई घुमाएर देखाएर आफ्नो प्रचारसँगै राष्ट्रको चाहिँ एउटा पहिचान दिनुहुन्छ।
हाम्रो संस्कार हाम्रो संस्कृतिको चाहिँ पहिचान के हो त भनेर हामीले अहिले होइन जीवन्त हाँडीगाउँ भनेर अभियानै चलाएको छौँ। हामीले एउटा समिति बनाएको छौँ होइन, त्यो समितिले पनि राम्रोसँग काम गरिरहेको छ।
हो हो।
त्यो बाहेकका हामीले गर्न खोजेको मैले भनिहालेँ, हिमाल मात्र होइन अहिले पनि पशुपति घुम्न जान्छ होइन, यही बाटो भएर जान्छ तर हाँडीगाउँ आउँदैन कि, तर पशुपति भन्दा पुरानो ठाउँ हाँडीगाउँ होइन। यसलाई चाहिँ हामीले पहिचान गरेर यसको चाहिँ के हो त सत्य होइन, तथ्य के हो त त्यो देखाउनु खोजिरहेको छौँ हामी।
भनेपछि अहिले यो हाँडी गाउँबाट सुरुवात भयो, काठमाडौँका धेरै ठाउँहरूले यस्तै खालको रूप पाउनेछन् अब।
काठमाडौँ जस्तै मैले भनिहालेँ अघि, पहिला हामीले सुरुमा चाहिँ सम्पदा स्वीकृति भएको ठाउँमा गर्न खोजेका हौँ, जस्तै हाँडीगाउँ पऱ्यो, त्यसै गरी असमतिर कता छ त्यहाँ छ एउटा होइन, त्यसो गर्न खोजिरहेको छौँ हामीले। अहिले 7वटा छ, 7 दिन हाम्रो यो प्रत्येक दिन यो चाहिँ सांस्कृतिक कार्यक्रम सञ्चालन हुन्छ। अहिले साँझ हाम्रो अहिले यहाँ सुरुवात हुँदैछ 5 बजेबाट झन्डै झन्डै 2 घन्टाको सांस्कृतिक कार्यक्रम हुने भयो। यहाँ आउने बुझ्नु खोज्नेले चाहिँ होइन खानेकुरालाई खाने पनि खाने पाउने भयो। यसो सांस्कृतिक कार्यक्रमसँग बसेर आनन्दसँग होइन उहाँहरूको चाहिँ भनौँ न होइन मजा लिनेदेखि लिएर होइन यहाँको पहिचान यहाँको विषयमा बुझ्नु पनि पाउने भयो।
हो हो।
त्यस कारण हामीले यसलाई निरन्तर दिन खोजिरहेछौँ।
हस् त, यो हजुरहरूको कार्यक्रमले एकदमै मूर्त पाओस् र हजुरहरूलाई एकदमै यो चाहिँ कार्यक्रमको शुभकामना है सम्पूर्ण काठमाडौँ महानगरको सम्पूर्ण टिमलाई।
धन्यवाद हजुर यहाँहरूलाई पनि, धन्यवाद हजुर यहाँहरूलाई पनि। हस्।